हुन्छ, हामीले वचनको निम्ति प्रार्थना गरिसकेका छौँ अनि हामीले अभिवादनहरू पनि हामीहरूले वृद्ध आमा बुवाहरू अनि बोर्ड कमिटीहरूलाई पनि टक्राएका छौँ। अनि तपाईँहरूले परमेश्वरको वचन सुन्नलाई समय निकाल्नु भएको छ। अनि परमेश्वरको वचन चाहिँ साँच्चै नै एकदमै बहुमूल्य छ। अनि परमेश्वरको वचन सुन्ने मान्छे चाहिँ सुखी हुन्छ भन्छ है। अनि परमप्रभुको वचनको चाह गर्ने हृदय चाहिँ परमेश्वरको वचनले जब भरिन्छ त्यो हृदय चाहिँ सुखी र आनन्दित हुन्छ भन्छ। हुन्छ, अझ चाहिँ मैले तपाईँहरूको माझमा पहिलो राजा 13 अध्यायको 1 देखि 25 सम्ममा एउटा घटेको घटनाबाट, एउटा एकदमै अनौठो घटना घटेको घटनाबाट हामी केही कुराहरू सिक्नेछौँ। म त्यस्तो लामो जाने छुइनँ, एक छोटकारीमा तपाईँहरूलाई मैले परमेश्वरको वचनहरू बुझाउने म चेष्टाहरू गर्दछु है त। यहाँनिर टपिकमा भन्छ यहूदाबाट आएका परमेश्वरको जन, यहूदाबाट आएको परमेश्वरको जन भनेर भन्छ। मैले पढेँ, तपाईँले ध्यान दिएर सुन्नुहोला। जसै यरोबाम वेदीको नजिक बलिदान चढाउनलाई उभिरहेका थिए, तब परमेश्वरको एकजना परमप्रभुको वचन लिएर यहूदाबाट बेथेलमा आए। उनले परमप्रभुको वचनद्वारा त्यस वेदीको विरुद्धमा कराएर यसो भने, हे वेदी, वेदी, परमप्रभु यसो भन्नुहुन्छ, दाउदको घरानामा होशिया नाउँ भएको एकजना छोरो जन्मनेछ। त्यसले यहाँ बलिदान चढाउने डाँडा डाँडाका थानका पुजारीहरूलाई तँमाथि नै बलिदान चढाउनेछ र तँमाथि मानिसको हड्डी जलाइनेछ। त्यही दिन परमेश्वरका जनले एउटा यस्तो चिन्ह दिए, परमप्रभुले घोषणा गर्नुभएको चिन्ह चाहिँ यही हो, वेदी दुई फ्याक गरी भत्किनेछ र त्यसमाथि भएको खरानी चाहिँ बाहिर खन्याइनेछ। जब परमेश्वरको जनले बेथेलका वेदीको विरुद्धमा कराएर भनेको कुरा राजा यरोबामले सुने, तब तिनले वेदीबाट आफ्नो हात पसारेर भने, त्यसलाई पक्र। तर उनीतिर पसारेको यरोबामको हात झट्टै सुकिहाल्यो। 4 फेरि मैले पढेँ, जब परमेश्वरका जनले बेथेलका वेदीको विरुद्धमा कराएर भनेको कुरा राजा यरोबामले सुने, तब तिनले वेदीबाट आफ्नो हात पसारेर भने, त्यसलाई पक्र। तर उनीतिर पसारेको यरोबामको हात झट्टै सुकिहाल्यो र तिनले त्यो फेरि आफूतिर ल्याउन सकेन। परमप्रभुको वचनद्वारा परमेश्वरको जनले दिएको चिन्ह अनुसार वेदी पनि दुई फ्याक गरी भत्कियो र खरानी खनियो। अनि तल गएर के भन्छ भने, तब राजाले परमेश्वरको जनलाई भने, परमप्रभु तपाईँका परमेश्वरलाई मेरो हात फेरि जिउको तिउ पारिदिन अन्तर्विन्ती गरिदिनुहोस्। यसैले तिनले चाहे झैँ परमेश्वरको जनले परमप्रभुलाई अन्तर्विन्ती चढाए र राजाको हात अघि जस्तै जिउको तिउ भयो। राजाले परमेश्वरका जनलाई भने, मसँग मेरो घरमा आउनुहोस् र केही खानुहोस् र म तपाईँलाई केही कोसेली टक्र्याउनेछु। फेरि साथलाई सुन्नुहोस् है, के भन्छ, राजाले परमेश्वरको जनलाई भने, मसँग मेरो घरमा आउनुहोस् र केही खानुहोस् र तपाईँलाई केही कोसेली टक्र्याउनेछु। अब 8लाई झन् तपाईँले ध्यान दिएर सुन्नुहोस्। तर परमेश्वरको जनले राजालाई जवाफ दिए, तपाईँले मलाई आफ्नो आधै सम्पत्ति दिनुभए तापनि म तपाईँसित जाने छैन, न त यहाँ रोटी खानेछु वा पानी पिउनेछु, किनभने परमप्रभुको वचनले मलाई यो आज्ञा गरेको छ। कसले हरे? परमप्रभुको वचनले मलाई यो आज्ञा गरेको छ, तैँले त्यहाँ रोटी नखानु अथवा पानी नपिउनु र तँ आएको बाटो फेरि फर्केर नजानु। यसकारण उनी अर्कै बाटो भएर गए र उनी बेथेलमा आएको बाटो भएर फर्केनन्। 11ले भन्छ, त्यस बेला बेथेलमा एकजना वृद्ध अगमवक्ता थिए। तिनका छोराहरू आएर बेथेलमा त्यस दिन परमेश्वरका जनले गरेको सबै कुरा तिनलाई सुनाइदिए। उनले राजालाई भनेको कुरा पनि तिनीहरूले आफ्ना बुबालाई सुनाइदिए। तिनीहरूका बुबाले तिनीलाई सोधे, तिनी कुन बाटो लागे? तिनका छोराहरूले यहूदाबाट आएका ती परमेश्वरका जन गएको बाटो तिनलाई देखाइदिए। यसैले तिनले आफ्नो छोराहरूलाई भने, मेरो निम्ति गधामा जिन लगाम कसिदेऊ, जब जब तिनीहरूले गधामा जिन काटी कसिदिए तब तिनी त्यसमा चढेर तिनी परमेश्वरका जनलाई पहिल्याउन गए। तिनले उनलाई एउटा फलाटको रुखमुनि बसिरहेको भेटाएर तिनले भने, यहूदाबाट आएको परमेश्वरको जन तपाईँ नै हुनुहुन्छ? उनले भने, ज्यू म नै हुँ। यसैले ती अगमवक्ताले उनलाई भने, मसँग आएर केही खानपान गर्नुहोस्। परमेश्वरका जनले भने, म तपाईँसँग फर्केर जान सक्दिनँ। के भन्छ? परमेश्वरका जनले भने, म तपाईँसँग फर्केर जान सक्दिनँ, न त म यस ठाउँमा तपाईँसँग रोटी अथवा पानी नै खान सक्छु। परमप्रभुको वचनले मलाई भनेको छ, तैँले त्यहाँ रोटी नखानु अथवा पानी नपिउनु र तँ आएको बाटो नफर्कनु। अब 18मा तपाईँले ध्यान दिनुहोस्। मैले जहाँ जहाँ तपाईँलाई ध्यान दिनु भनेको छु तपाईँले त्यो ध्यान दिएर राखिराख्नुहोस्, अनि तपाईँले भरे छर्लङ्ग बुझ्नुहुन्छ। अब 18मा के भन्छ भने, ती वृद्ध अगमवक्ताले भनेको, अघि त्यो छोराहरूले आफ्नो बुवालाई सबै कुरो भनेको त्यही गाउँको अगमवक्ताले चाहिँ जवाफ दिए। कसलाई? यहूदाबाट आएको अगमवक्तालाई। म पनि तपाईँ जस्तै एकजना अगमवक्ता हुँ। परमप्रभुको वचनद्वारा मसँग खाना र पिउन तपाईँलाई मेरो घरमा ल्याउनु भनी एउटा स्वर्गदूतले मलाई भन्नुभएको हो। तर तिनले त उनलाई भनेको यो कुरा झुटो थियो। सुन्दै हुनुहुन्छ? यहाँनिर एउटा अगमवक्ताले यहूदाबाट आएको अगमवक्तालाई के भन्दैछ? परमेश्वरको जनले मलाई चाहिँ स्वर्गदूत आएर भनेको छ, त्यो यहूदाबाट आएको अगमवक्ता चाहिँ मेरो घरमा, तेरो घरमा लिएर आइज, त्यसलाई खाना पिउन दे भनेर भनेको छ। जाउँ मसँग खाना पिउन मेरो घरमा भनेर भन्यो त्यो एउटा यहूदाबाट आएको अगमवक्तालाई। तर उसले के भनेको थियो? त्यो वास्तवमा उसले त्यो यहूदाबाट आएको अगमवक्तालाई ढाँटेको थियो। उसले आफै छल गरेर त्यो कुरा बनाएको थियो। यसकारण परमेश्वरको जन फर्केर तिनीसँग गए। अब त्यो ढाँटेको कुरा चाहिँ अगमवक्ताले थाहा पाएन। उनी अब त्यो अगमवक्ताको घरमा खानालाई के गरे? यसकारण परमेश्वरको जन फर्केर तिनीसँग गएर तिनको घरमा खानपान गरे। जब तिनीहरू टेबलमा खानपान गर्दै थिए तब उनलाई फर्काएर ल्याउने ती वृद्ध अगमवक्ता कहाँ परमेश्वरको वचन आयो। अब चाहिँ अघि उसले ढाँटेको थियो, अब चाहिँ परमेश्वरको वचन त्यो ढाँट्ने अगमवक्ता कहाँ आयो। तिनले यहूदाबाट आएका ती परमेश्वरका जनलाई कराएर भने, परमप्रभु यसो भन्नुहुन्छ। त्यो अघि ढाँट्ने अगमवक्ताको मुखबाट चाहिँ परमेश्वर बोलेर चाहिँ त्यो यहूदाबाट आएको अगमवक्तालाई अब परमेश्वरको वचनले कराउन थाल्यो है। त्यो फर्केर आउने अगमवक्तालाई कराउन थालेर परमप्रभु यसो भन्नुहुन्छ, तैँले आफ्ना परमप्रभुको वचनलाई तुच्छ ठानेको छस् र परमप्रभु तेरा परमेश्वरले तँलाई दिनुभएको आज्ञालाई मानेको छैनस्। उहाँले मनाही गर्नुभएको ठाउँमा रोटी खान र पानी पिउन त फर्केर आइस। यसकारण तेरो मृत शरीर तेरा पिता पुर्खाको चिहानमा गाडिने छैन। त्यसले भन्छ, तब ती परमेश्वरको जनले खानपान गरिसके तब उनलाई फर्काएर ल्याएका ती अगमवक्ताले उनको निम्ति आफ्नो गधा जिन काटी कसिदिए अथवा भारी तारी सबै लगाइदिए। तब उनी गइरहेका थिए तब एउटा सिंहले उनलाई बाटोमा भेटाएर मार्यो। कसलाई मार्यो? यहाँ परमेश्वरको वचनले भन्छ, त्यो अघि फर्केर आउने नखानु परमेश्वरले नपिउनु, त्यो बाटो फेरि फर्केर नहिँड्नु भनेको अगमवक्ताले त्यो ढाँटेको कुरा पनि नथाहा पाएर त्यहाँ खाएर पिएर परमेश्वरको आज्ञालाई उल्लङ्घन गरेको अगमवक्ता चाहिँ फेरि घर फर्कँदै गर्दा बाटोमा भोकाको सिंहले चाहिँ के गर्यो? उसलाई फहराएर बाटोमै मार्यो भनेर भन्छ है। मार्यो भन्छ। तब उनी गइरहेको थिए तब एउटा सिंहले उनलाई बाटोमा भेटाएर मार्यो र उनको लास बाटोमै परिरह्यो। गधा र सिंह चाहिँ दुवै छेउमा उभिरहेका थिए। त्यही बाटो भएर जाने कोही मानिसहरूले त्यो लास बाटोमा फ्याँकिएको र त्यस सिंहलाई लासकै छेउमा उभिरहेको देखे र गएर वृद्ध अगमवक्ता बसेका सहरमा त्यो समाचार सुनाइदिए। अब यहाँ चाहिँ हामीले फेरि हलेलुया भन्नु हुँदैन, यहाँ एकदम दुःखद घटना घटेको छ। अब मैले पढ्दै गर्दा पनि कतिचोटि तपाईँहरूले यहाँ बुझ्नुपर्नेछ। अब म तपाईँहरूलाई अलिकति सानो घटना सुनाउँछु है त। साउलले, दाउदले, सलोमनले इजरायलमा राज्य गरिन्जेल त्यहाँ एउटा सिङ्गो एउटा इजरायल थियो, सार्वभौम इजरायल थियो। त्यहाँ के थियो? एउटा डल्लै सिङ्गो इजरायल थियो। तर सलोमनको मृत्यु पछाडि चाहिँ इजरायल दुई भागमा के भयो? बाँडियो। इजरायल चाहिँ दुई भागमा छुट्टियो। अनि एउटा चाहिँ नर्दर्न इजरायल भयो भने एउटा साउदर्न इजरायल भएर गयो। अनि उत्तरी इजरायललाई चाहिँ इजरायल नै भन्छ। त्यहाँ चाहिँ यहाँ तपाईँ र मैले पढ्दै गरेको ठाउँ चाहिँ बेथेल थियो। अनि यहोदा चाहिँ साउदर्न इजरायललाई चाहिँ के भन्छ? यहोदा भन्छ। अनि यो यहोदा र इजरायलको बोर्डर सिमानाको नजिकै एउटा सिमाना साझा गर्ने नजिकै चाहिँ यो बेथेल भन्ने एउटा गाउँ थियो। अनि त्यहाँ चाहिँ यरोबामले राज्य गर्दै थियो। बुझ्दै हुनुहुन्छ, इजरायलमा चाहिँ नर्दर्न इजरायल, उत्तरी इजरायलमा चाहिँ यरोबामले शासन गरेको हो। अनि साउदर्न इजरायलमा चाहिँ सोलोमनको छोराले चाहिँ शासन गरेको। अनि त्यसलाई चाहिँ सोलोमनको छोराले शासन गरेको ठाउँलाई चाहिँ यहोदा भन्छ। यहोदाबाट चाहिँ परमेश्वरले आफ्नो अगमवक्तालाई चाहिँ कहाँ पठायो? उत्तरी इजरायलमा पठायो। त्यहाँ किन पठायो भन्दाखेरि त्यहाँको राजा यरोबामले चाहिँ नि धेरै पापहरू गरेको कारणले गर्दाखेरि उसको चाहिँ हृदय चाहिँ व्यभिचारहरूले, उसको हृदयमा चाहिँ एकदमै अनैतिकता कुराहरूले, पापहरूले, मूर्ति पूजाहरूले भरिएको कारणले गर्दाखेरि ऊ चाहिँ परमेश्वरदेखि अलग भएर उसले चाहिँ विभिन्न प्रकारको त्यो तन्त्र मन्त्र, जादुगरी, टुनामुना, विभिन्न प्रकारको शैतानिक कुराहरूमा चाहिँ उसले हाम फालेको कारणले गर्दाखेरि चाहिँ अनि परमेश्वरले चाहिँ आफ्नो दासलाई चाहिँ अगमवक्तालाई त्यो ठाउँमा सतर्कता अपनाउनको निम्ति चाहिँ पठाउनु भएको कुराहरू हामी यहाँ देख्दछौँ प्रियहरू। अनि अर्को कुरो चाहिँ प्रियहरू के देख्दछौँ भने चाहिँ त्यहाँनिर परमप्रभुले आफ्नो दास अगमवक्तालाई चाहिँ त्यो ठाउँमा सतर्कता अपनाउनु पठाउँदाखेरि चाहिँ परमप्रभुले त्यो अगमवक्तालाई चाहिँ एउटा नियम, कडा नियम, कडा आदेश दिनुभएको थियो। अनि त्यो आदेश चाहिँ के थियो भन्दाखेरि चाहिँ, हेर तिमी यरोबाम कहाँ जाऊ र उसको पापहरू देखाइदेऊ, किनभने उनीहरूको चाहिँ राज्य चाहिँ सबै पापले भरिएको छ, त्यहाँ परमेश्वरको महिमा गर्ने वेदी कहीँ पनि छैन, परमप्रभुको भवनहरू चाहिँ अनैतिकता, व्यभिचारहरूले, दुष्ट धूर्त कुराहरूले भरिएको छ, परमप्रभुको वेदी चाहिँ बिटलो पारिएको छ। अब त्यो वेदीमा चाहिँ फेरि यसै इजरायलमा चाहिँ एउटा व्यक्ति आउँदैछ जसले परमप्रभुको निम्ति फेरि वेदीहरू निर्माण गर्नेछ र परमेश्वरको निम्ति बिटोल्लो पारेको वेदीहरू, त्यो विभिन्न प्रकारको मन्दिरहरू चाहिँ भत्काइनेछ र परमेश्वरको आराधनाको ठाउँ चाहिँ फेरि पुनर्निर्माण गर्नेछ भनेर चाहिँ त्यो एउटा सन्देश दिन चाहिँ पठाइएको थियो। तर परमेश्वरले के भनेको थियो भने, तिमी जान चाहिँ जाऊ, तर तिमी त्यहाँ गएर भनिसके पछाडि चाहिँ तिमी फेरि जुन बाटो गएको थियो त्यो बाटो फर्केर नआऊ भन्नुभयो। एउटा कुरो बुझिराख्नुहोस् है, हिजो अथवा तिमी हिँड्दै गरेको बाटो चाहिँ फेरि फर्केर नआउनु। अनि त्यस ठाउँमा चाहिँ गएर कसैले केही खाऊ भन्छ भने, कसैले खाऊ पिउँ भन्छ भने तिमीले पटक्कै नखानु, इन्कार गर्नु। दोस्रो कुरो, त्यहाँ बसौँ भन्छ, कसै घर जाउँ भन्छ भने तिमी नजानु, तिमी आफ्नो बाटो सुरु सुरु लागेर तिम्रो आफ्नै स्थानमा, तिम्रो गन्तव्यमा पुनः फर्केर आउनु भनेर परमेश्वरले यो तिनवटा कुरा दिनुभएको थियो। तर यहाँनिर परमेश्वरको दास अगमवक्ता चाहिँ जानु चाहिँ भयो। यहोदाबाट उहाँ कहाँ जानुभयो? इजरायल, उत्तरी इजरायल बेथेलमा जानुभयो र त्यहाँनिर चाहिँ परमेश्वरको जनले परमेश्वरले भने जस्तै गर्नुभयो है, त्यहाँनिर त्यस्तै गर्नुभयो। अनि उहाँले के भन्नुभयो भने चेतावनी दिनुभयो यारोबाम राजालाई, राजा तिमीले परमेश्वरको विरुद्धमा गएर काम गरिरहेको छौ, तिम्रो राज्य चाहिँ, तिम्रो देश चाहिँ परमप्रभुदेखि अलग भएको छ, तिमीहरूले परमेश्वरको आराधना गर्न छोडेका छौ, तिमीहरू संसारको कुरोमा चाहिँ एकदमै ध्यानमग्न हुन थालेका छौ, तिमीहरूको हृदय चाहिँ बिटोलो भएको छ, परमेश्वरको मन्दिर भवन चाहिँ अशुद्ध पारिएको छ, परमेश्वरको वेदी चाहिँ तिमीहरूले चाहिँ एकदमै घिनलाग्दो कुराले भरेका छौ। अब परमेश्वरले चाहिँ न्याय तिमीहरूको माझमा ल्याउँदै हुनुहुन्छ भनेर भन्नुभयो। परमेश्वरले चाहिँ के गर्नुहुन्छ? तपाईँहरूको न्याय गर्नुहुन्छ। तपाईँहरूकै घरानाबाट, तपाईँहरूकै देशमा चाहिँ परमेश्वरले एउटा यस्तो जाति खडा गर्नुहुन्छ अथवा यस्तो व्यक्ति ल्याउँदै हुनुहुन्छ जसले तपाईँले गर्दै गरेको कुराहरू चाहिँ नि सबै नष्ट गर्छ। तपाईँले चाहिँ त्यो विभिन्न प्रकारको शैतानिक कुरोहरूमा मन लगाउनु भएको छ, एकदमै अश्लीलता कुरोहरूमा तपाईँको ध्यान छ, एकदमै तन्त्र मन्त्रमा तपाईँ चाहिँ एकदमै त्यो कुरोहरूमा तपाईँ लुप्त हुनुभएको छ। अब यो कुरो सबै नष्ट पारेर चाहिँ फेरि पहिलाकै जस्तो परमेश्वरको आराधना गर्ने ठाउँ चाहिँ पुनर्निर्माण गर्ने व्यक्ति ल्याउनुहुन्छ। हालेलुया, हालेलुया।
अनि त्यो भन्दै गर्दा राजालाई रिस उठ्यो। के भयो प्रियहरू? राजालाई रिस उठ्यो, ए त्यसलाई पक्री भनेर राजाले आज्ञा गर्नुभयो। अब भन्दा त हात यसरी तेर्साउँछ नि त होइन, त्यसलाई पक्री भनेर राजाले यसो गर्दाखेरि यसरी हात देखाएर त्यसलाई पक्री भन्नुभयो। अनि त्यति बेला नै के भयो भन्छ, त्यो राजाको हात सुक्यो। अनि त्यो राजाको हात चाहिँ फेरि ब्याक आएन भन्छ, ठाडोको ठाडै भयो। अनि त्यो हात चाहिँ सुकेर गयो, एकदम फ्रिज भयो, त्यो हात ब्याक पनि आएन, कतै पनि हलाउन मिलेन। अनि चाहिँ राजाको हृदयमा डर पस्यो भन्छ प्रियहरू। अनि चाहिँ राजाको हृदयमा डर पस्यो, ओहो साँच्चै नै तपाईँ चाहिँ परमेश्वरले पठाउनु भएको अभिषिक्त जन हुनुहुँदो रहेछ, तपाईँ चाहिँ साँचो अगमवक्ता हुनुहुँदो रहेछ भनेर। अनि चाहिँ राजा यारोबामको हृदयमा परमेश्वरको भय पस्यो। अनि परमेश्वरमा त्यो राजाले चाहिँ त्यो अगमवक्तालाई बिन्ती गरिदिनुहोस् न, तपाईँले मेरो हात चाहिँ पहिलाको जस्तै जिउको त्युँ होस् भनेर तपाईँले परमप्रभुमा चाहिँ भक्ति चढाइदिनु भयो भने मेरो फेरि पहिलाको जस्तै राम्रो हात हुनेछ भनेर बिन्ती चढाउँदाखेरि त्यो अगमवक्ताले पनि परमप्रभुमा बिन्ती चढाइदिनु भयो। अनि बिन्ती चढाइदिनु भएपछि फेरि परमेश्वरले त्यो हात पहिलाको जस्तै बनाइदिनु भयो। अनि त्यो सबै कुरो देखेर चाहिँ राजालाई पनि अब दया लाग्यो। अब राजा भयो नि मान्छे हो, अनि उसले दया गरेर चाहिँ के भन्यो भने अगमवक्तालाई, तपाईँ मेरो घरमा जाउँ, तपाईँलाई म खान पिउन दिन्छु, तपाईँलाई मेरो एकदमै केही कोसेलीहरू भनेको राजाले त्यति बेला के दिन्थ्यो, बहुमूल्य कुराहरू दिन्थ्यो होइन, त्यो कुरोहरू दिएर म तपाईँलाई बिदा गर्छु भन्दा राजा अगमवक्ताले के भन्यो, अह परमेश्वरले मलाई यहाँ नखानु नपिउनु अथवा नबस्नु अथवा तँ हिजो हिँडेर आएको बाटो फेरि फर्केर नजानु भनेको छ भनेर लाग्यो अगमवक्ता। लाग्दै गर्दा त्यो गाउँमा पनि एउटा अगमवक्ता रहेछ। अनि त्यो अगमवक्ताले त्योले चाहिँ प्रियहरू थाहा पाए। कोबाट थाहा पायो भन्दा उसको छोराहरूबाट थाहा पाए। त्यो घटनाहरू भएको राजा यारोबाम र त्यो अगमवक्ताको बिचमा भएको घटना चाहिँ हेर्ने क्रममा चाहिँ को पनि थियो रहेछ, त्यो वृद्ध त्यही गाउँको अगमवक्ताका छोराहरू पनि रहेछ। अनि उनीहरूले आफ्नो बाउलाई सबै कुराहरू सुनाइदिए। अनि उसको बाउले चाहिँ अनि त्यो अगमवक्तालाई भेट्नको निम्ति गए। अनि भेटिसकेपछि उसले के भन्यो, तपाईँ त्यही अगमवक्ता हुनुहुन्छ जो यहूदाबाट आएको भन्दा हो भन्छ। म पनि तपाईँ जस्तै अगमवक्ता हुँ, मलाई परमेश्वरको के अरे स्वर्गदूत आएर चाहिँ तपाईँलाई मेरो घरमा ल्याउनु भनेको छ, तपाईँलाई खुवाउनु पिलाउनु भनेको छ, जाउँ फर्केर मसँग भनेर ढाँट्यो प्रियहरू। तर उसले त्यो सत्य भनेको थिएन, उसँग त्यो स्वर्गदूत आएको थिएन, तर उसले त्यो अगमवक्तालाई भ्रममा पार्नको निम्ति उसले ढाँट्यो। अनि त्यो अगमवक्तालाई लगेर घरमा खुवायो। त्यही का अवस्थामा चाहिँ त्यही ढाँट्ने अगमवक्ताको मुखबाट परमेश्वर बोल्नुभयो र त्यो फर्की आउने अगमवक्तालाई चेतावनी दिनुभयो कि तैँले परमेश्वरको वचनलाई तुच्छ ठानेको कारणले गर्दा, के भन्नुभयो, तैँले परमेश्वरको वचनलाई तुच्छ ठानेको कारणले गर्दा, तैँले परमेश्वरको नियमहरू पालन नगरेकोले गर्दाखेरि चाहिँ अब तँ चाहिँ तेरो बुवा आमा गाडिएको ठाउँमा, तिम्रो पितृ चाहिँ मरेर गाडिएको ठाउँमा तिमी गाडिने छैनौ भनेर भन्यो। अनि जब त्यो झुटा जसले झुटो बोलेर ल्याएको थियो, हुन त ऊ अगमवक्तै थियो, तर त्यति बेला उसले झुटो बोलेको हो। अनि त्यो झुटो बोल्ने अगमवक्ता घरबाट खानपान गरेर गइसक्दाखेरि बाटोमा उसलाई सिंहले मार्यो भन्छ है। ऊ आफ्नो देश फर्कन पाएन, ऊ आफ्नो गन्तव्यमा पुग्नु पाएन, जहाँ परमेश्वरले फेरि यहूदा फर्काएर ल्याउन चाहनुहुन्थ्यो त्यो अगमवक्तालाई त्यहाँ पुग्न पाएन। प्रियहरू, अब यो घटनाको विवरण, केही विवरण कुराहरू चाहिँ यस्तो हो। अब यहाँबाट तपाईँ र मैले सिक्नुपर्ने कुराहरू चाहिँ धेरै छ। अब हामीले सिक्ने कुरामा जाउँ ल प्रियहरू। अब हामीले सिक्नुपर्ने कुराहरू चाहिँ के हो भन्दाखेरि पहिलो कुरो चाहिँ परमेश्वरको दासको अनादर कहिले पनि गर्नु हुँदैन है। अथवा परमेश्वरको वचन लिएर आउने कोही व्यक्ति तपाईहरुलाई शिक्षा दिँदै गर्ने, तपाईहरुलाई चाहिँ आत्मिक जीवनमा हुर्काउँदै गर्ने व्यक्तिहरूको चाहिँ कहिले पनि अपहेलना गर्नु चाहिँ नहुने रहेछ भन्ने कुराहरू हामीले कहाँबाट सिक्यौँ? यारोबाम राजाले जुन अपहेलना गरेको थियो अगमवक्ताको, हुन त त्यो अगमवक्ता को थियो तपाईँ र मलाई पनि थाहा छैन, या नाम त भनिएको छैन, तर अन्जान अगमवक्ता जो भए पनि परमेश्वरले पठाउनु भएको अगमवक्ता हो। अनि अगमवक्ताले चाहिँ परमेश्वरको वचन लिएर गएको थियो राजा कहाँ, तर त्यो राजाले चाहिँ एकदमै अपहेलना गरेर उसले एउटा साधारण एउटा ठट्यौली ठानेर चाहिँ परमेश्वरको दासलाई उसले चाहिँ दबाउन खोज्दाखेरि परमेश्वरले के गर्नुभयो? राजा यारोबामको हात सुकाइदिनु भयो। यसले के देखाउँछ भने हामी सबैले, चाहे पास्टर होस्, चाहे तल कुनामा बसेर परमेश्वरको वचन सुन्ने व्यक्ति होस्, चाहे पढ्दै नपढेका आमा बुबा होस्, चाहे ग्रेजुएसन गरेको, पिएचडी गरेको ठुलो पढेको ठुलो मान्छे किन नहोस्, तर जसले परमेश्वरको वचन हामी कहाँ लिएर आउँछ त्यसको हामीहरूले अनादर कहिले पनि गर्नु हुँदैन। हालेलुया, हालेलुया। हामीले कसैको, चाहे बालकको होस्, चाहे वृद्धको होस्, चाहे जवानको होस्, यदि कोही व्यक्ति परमेश्वरको वचन लिएर तपाईँ र म कहाँ आउँदैछ भने हामीले उसको अपहेलना गर्नु हुँदैन, उसको हामीले अनादर गर्नु हुँदैन। किनभने उसको अनादर गर्नु भनेको परमेश्वरको वचनको अनादर गर्नु हो। त्यसले गर्दा जहिले पनि हामीले आदर गर्नुपर्छ भन्ने कुरा हामीहरूले एउटा पाठ सिक्यौँ। हालेलुया। अनि दोस्रो पाठ चाहिँ के हो भने परमप्रभुले अगमवक्तालाई एउटा नियम दिनुभएको थियो। त्यो नियम चाहिँ के हो? तिमी त्यस ठाउँमा गएर नखानु, नपिउनु, अनि तिमी हिँडेकै बाटो चाहिँ फेरि फर्केर नआउनु भनेको थियो। यसले हामीहरूलाई के भन्छ भने हामीले कोरिन्थीको पुस्तकमा हामीले गएको हप्तामा के हेरेको थियौँ? हामी चाहिँ ख्रीष्टमा बचाएका नयाँ सृष्टिहरू हौँ। हालेलुया। हामी चाहिँ ख्रीष्टमा बचाएका नयाँ सृष्टिहरू हौँ। हामी चाहिँ नयाँ सृष्टिहरू हौँ। के भन्छ नि परमेश्वरको वचनले? हेर, पुरानो बिति गएको छ, अब नयाँ सृष्टि आएको छ। यसको मतलब हिजो हामी एक समय परमेश्वरको वचनको विरुद्धमा पापको लेखी मरिरहेको थियौँ, हामीले पापपूर्ण जीवनहरू बिताइरहेको थियौँ। अनि त्यो पापपूर्ण जीवनबाट परमेश्वरले तपाईँ र मलाई निकालेर ल्याउनु भयो नि त। त्यसले गर्दाखेरि अब फेरि पनि घरिघरि त्यो हिजो हामी हिँडेको बाटो, हामी हिजो हिँड्दै गरेको बाटो, हिजो हामीले जिउँदै गरेको पापमय जीवन चाहिँ फेरि पनि आज चाहिँ परमेश्वरमा बचाइसके पछाडि नयाँ सृष्टि भएपछि त्यो कुरो नगरिराख्नु पर्ने, गर्नु हुँदैन रहेछ भन्ने कुरा हामीले बुझ्यौँ। हालेलुया। किनभने त्यो अगमवक्तालाई पनि के भन्नुभएको थियो परमेश्वरले भने, तिमी त्यो बाटो नहिँड्नु ल, तिमी जुन बाटो हिँडेर तिमी बेथेल जान्छौ नि, फेरि त्यो बाटो फर्केर नआउनु भन्नुभएको थियो। परमेश्वरले एउटा आज्ञा नियम दिनुभएको थियो। त्यस्तै तपाईँ र मलाई पनि येशू ख्रीष्टले परमेश्वरको वचनले के भन्छ नि, हिजो हिँडेको बाटो, हिजो जिउँदै गरेको जीवन जुन हामीले त्यागेर आएका छौँ, हामीले पहिल्यै छोडेका छौँ, हामी ख्रीष्टसँग नै मरेका छौँ अनि ख्रीष्टसँग हामी जीवित भई उठेका छौँ भनेर हामीले पिता पुत्र पवित्र आत्माको नाउँमा बप्तिस्मा लिएका छौँ। हालेलुया, हालेलुया। अनि प्रियहरू, हामीले फेरि त्यही बाटो चाहिँ दोहोऱ्याउनु हुँदैन रहेछ, त्यही पापमय जीवन चाहिँ जिराख्नु, त्यही कुरामा हामी अल्झिराख्नु हुँदैन रहेछ भन्ने कुरो यहाँबाट हामीहरूले दोस्रो कुराहरू हामीहरूले सिकेका छौँ। अनि अर्को कुरो चाहिँ प्रियहरू, के कुराहरू सिक्यौँ भन्दाखेरि हरेक परमेश्वरको वचनलाई चाहिँ, अथवा हामीले पहिलो चाहिँ हरेक परमेश्वरको वचनलाई सहजै हामीले आदर चाहिँ गर्नुपर्छ, तर मानिसको मुखबाट निस्कने वचनहरू चाहिँ, मानिसहरूबाट आउने शब्दहरूलाई चाहिँ सहजै रूपमा हामीहरूले विश्वास चाहिँ गर्नु हुँदैन। किनभने प्रियहरू, मानिसले चाहिँ है, मानिसले बोल्दै गरेको कुराहरू, मानिसबाट आएका कुराहरू, मानिसले चाहिँ तपाईँ र म कहाँ ल्याएका कुराहरू चाहिँ अन्धधन्ध भएर चाहिँ हामीले आँखा चिम गरेर विश्वास गर्नु पनि हुँदैन। हामी विश्वासी हो भन्दैमा होमा हो भनिहाल्नु पनि हुँदैन। तर हामीले के गर्नु पर्यो, यो चाहिँ परमेश्वरबाट आएको हो कि अथवा दुष्टबाट आएको हो भन्ने कुरो तपाईँ र मैले छुट्याउन सक्नुपर्छ। हालेलुया। किनभने प्रियहरू, यहाँ परमेश्वरको वचनले के भन्छ भने, हामीले अघिदेखि नै भने जस्तै म फेरि अहिले पनि भन्दछु, तिमीहरूले जुन सुसमाचार ग्रहण गरेका छौ त्यसको विपरीत अरू कसैले तिमीहरूलाई प्रचार गर्दछ भने नि त्यो चाहिँ श्रापित होस् भन्छ। गलाती 1:9ले। किनभने परमेश्वरको वचन जुन तपाईँ र मैले पाएका छौँ, जुन परमेश्वरको सुसमाचार सुनेर हामी ख्रीष्टमा विश्वास गरेका छौँ, त्योभन्दा बाहिर यदि कोही मान्छे तपाईँ र मेरो विश्वासलाई भङ्ग गर्नको निम्ति, तपाईँ र मलाई विश्वासदेखि अलग गर्नको निम्ति मिठो मिठो शब्दहरू लिएर एकछिन तपाईँ र मलाई ललाइ फकाइ गर्ने कुराहरू लिएर आउँछ भने नि, तपाईँ र मैले चाहे विश्वासीले नै किन नलिएर आओस्, चाहे पास्टरले लिएर किन नआओस् प्रियहरू, चाहे तपाईँ र मेरो घर परिवारबाट किन नआओस्, तर हामीहरूले के गर्नु पर्दो रहेछ, त्यसलाई तपाईँ र मैले केलाउनु पर्दो रहेछ। किन? किन भन्दाखेरि चाहिँ यो परमेश्वरबाट आएको हो कि यो दुष्टबाट आएको हो भनेर तपाईँ र मैले केलाउनुपर्छ। हेर्नुहोस् त, एउटा अगमवक्ताको सानो गल्तीले के भयो प्रियहरू? अब हुनु त त्यो गाउँको एउटा वृद्ध अगमवक्ता नै थियो, जुन यहूदाबाट आएको अगमवक्तालाई के गर्यो उसले? छल गर्यो, छल गर्यो, उसलाई के गर्यो? ढाँट्यो। परमेश्वर म कहाँ देखा पर्नुभयो? परमेश्वरले तपाईँलाई मेरो घरमा ल्याउनु भन्नुभएको छ, अनि मलाई चाहिँ परमेश्वरले के भन्नुभएको छ? तपाईँलाई खुवाएर पियाएर पठाउनु भनेको छ भनेर ढाँटेर उसलाई आफ्नो घरमा ल्याएर त्यस ठाउँमा खुवाएको छ। हेर्नुहोस् त, उसले त्यति बेला चाहिँ परमप्रभुबाट आएको हो कि होइन भनेर उसले त्यो कुरोलाई जाँच्न सकेन प्रियहरू। उसले यो वचन कहाँबाट आएको त? उसको मन मस्तिष्कबाट, उसको हृदयबाट आएको शब्द हो कि स्वर्गबाट आएको परमेश्वरको वचन हो? त्यो अगमवक्ताले जाँच्न सकेन। उसको त्यो कमजोरीपनाले गर्दाखेरि, उसले त्यो नजाँचेको कारणले गर्दा, उसले परमेश्वरलाई नसोधेको कारणले गर्दाखेरि आज एकदमै भयानक डरलाग्दो मृत्यु चाहिँ उसको जीवनमा ऊ आफैले निम्त्यायो प्रियहरू। त्यसले गर्दा तपाईँ र मलाई पनि विश्वास भङ्ग गर्नको निम्ति, तपाईँ र मलाई चाहिँ परमेश्वरको उपस्थितिबाट अलग लैजानको निम्ति, परमप्रभुले लान चाहनु भएको ठाउँमा पुग्न रोक्नको लागि चाहिँ के गर्छ? कहिलेकाहीँ मिठो मिठो शब्दहरू, मिठो मिठा कुराहरू बनिएर चाहिँ तपाईँ र म कहाँ आउँदछ। अनि त्यति बेला तपाईँ र मैले चाहिँ त्यो केलाउन सक्नुपर्छ, यो परमप्रभुबाट स्वर्गबाट आएको हो कि यो मान्छेको हृदयबाट निस्केको शब्द हो भनेर तपाईँ र मैले केलाउनुपर्छ। यदि तपाईँ र मैले परमप्रभुलाई सोध्न सक्दैनौँ, परमप्रभु कहाँ खोज्न सक्दैनौँ, परमप्रभुको आवाजलाई चिन्न सक्दैनौँ भने नि यहाँ जस्तै दुर्घटना, एकदम डरलाग्दो अनौठो दुर्घटना चाहिँ नि तपाईँ र मैले आफै हाम्रो जीवनमा निम्ताउँछौँ प्रियहरू। अनि हामी के भन्छौँ? जब हामी आफै कष्टहरू हाम्रो जीवनमा ल्याउँछौँ अनि परमेश्वरले मेरो जीवनमा कष्ट ल्याउनु भयो भन्छ, अनि परमेश्वरले मलाई दण्ड दिनुभयो भन्छ, परमप्रभुले मलाई हेला गर्नुभयो भन्छ। तर परमप्रभुले मान्छेलाई कहिले हेला गर्नुहुन्न, परमप्रभुले कहिले मान्छे जीवनमा कष्ट दिनुहुन्न, तर कष्ट ल्याउने बाटो चाहिँ हामी आफै बनाउँछौँ। किनभने यहाँ अगमवक्तालाई परमेश्वरले पहिला के भन्नुभएको थियो? तिमीलाई म मृत्यु दिन्छु भन्नुभएको थिएन, तर त्यो डरलाग्दो मृत्यु चाहिँ त्यो अगमवक्ता आफैले आफ्नो जीवनमा ल्यायो। कसरी? उसले परमेश्वरको वचनको आज्ञा उल्लङ्घन गर्यो। किनभने परमेश्वरले भन्नुभएको थियो परमेश्वरको वचन बाहेक अरू कुनै कुरोमा विश्वास नगर भनेको थियो। हालेलुया। अनि हामीले पनि परमेश्वरको वचन बाहेक अरू कुनै कुरोमा हामीले विश्वास गर्नु हुँदैन। खालि हामीले के गर्नुपर्छ? परमेश्वरमा मात्रै विश्वास गर्नुपर्छ। अर्को कुरो चाहिँ प्रियहरू, हामीले के सिक्न सक्छौँ यो घटनाबाट भने परमेश्वरको वचनको खास्टो ओढेर आउने परीक्षाबाट जहिले पनि हामी सजग हुनुपर्छ। फेरि सुन्नुहोस्, यो धेरै बहुमूल्य कुराहरू छ। आज मण्डली यही फन्दामा परेर मण्डली उक्सिन सकेको छैन। यही ठुलो खतरनाक जालमा मण्डली आज बाँधिएको छ है। के भन्छ? परमेश्वरको वचनको खास्टो ओढेर आउने परीक्षाबाट जहिले पनि सजग हुनुपर्छ। किन भन्दाखेरि चाहिँ आज धेरै मान्छेहरू है यही कुरोमा अल्झिएको छ। शैतान चलाक छ भन्छ प्रियहरू है, शैतान चलाक छ, शैतान एकदमै चलाक छ। त्यसले पनि एकदमै ज्योतिमय है, ज्योतिमय एउटा भेष चाहिँ त्यसले पनि बदल्न सक्छ भन्छ। उसले परमेश्वर जस्तै देखाउन खोज्छ भन्छ। किनभने उसले ऊ पनि के थियो, पहिला एक समयमा स्वर्गमा थियो, ऊ पनि परमेश्वरको आराधना गर्थ्यो, उसले पनि परमेश्वरको महिमा गर्थ्यो, उसले स्वर्गको सबै कुरो जान्दछ, सबै कुरो बुझ्दछ, उसले आफ्नै आँखाले देखेको छ। त्यसले गर्दा उसले पनि स्वर्गदूत जस्तो भेषहरू लगाउँछ, स्वर्गदूत जस्तै हुन खोज्छ। अनि आएर के गर्छ? विश्वासीहरूलाई चाहिँ विश्वासमा कमजोर पार्नको निम्ति परमेश्वरको वचनै टक्लो टुक्लो प्रयोग गर्ने कामहरू गर्छ। किनभने अब अर्को कुरा ल्याउँ भन्दा त विश्वासीले विश्वास त गर्दै गर्दैन। अनि मान्छेलाई चाहिँ फकाउन फुल्याउनको निम्ति, मान्छेको बाटो चाहिँ बिगारिदिनको निम्ति के गर्छ? परमेश्वरको वचन प्रयोग गरेर लोभ लालचहरू देखाएर मानिसको इमोसनल ब्ल्याकमेल गर्छ। प्रियहरू, के गर्छ? इमोसनल ब्ल्याकमेल गर्छ। हाम्रो आमा बुबाहरू, हाम्रो सिधा सिधी दिदी बहिनीहरूको चाहिँ जुन कमी कमजोरी खोज्छ, त्यसले कमी कमजोरी खोज्छ, कुन कुरोको आवश्यकता पर्छ त यो छोरालाई, यो छोरीलाई कुन कुरोले चाहिँ एकदमै दुखित तुल्याएको छ, अनि त्यो कुरा निकालेर चाहिँ अनि परमेश्वरको वचन लगाएर चाहिँ के गर्छ? ब्ल्याकमेल इमोसनल ब्ल्याकमेल गर्छ। आज धेरै मण्डलीमा नि प्रचारकहरूद्वारा पनि परमेश्वरको वचनद्वारा नै ब्ल्याकमेल गर्छ, इमोसनल ब्ल्याकमेल गर्छ। यो चाहिँ के हो? परमेश्वरको वचनको भेष ओढेर आउने कुराहरू हो। त्यसले गर्दा यहाँ के भन्छ भने पहिलो यूहन्ना 4:1 के भन्छ भने, प्रिय हो, जुनसुकै आत्मालाई विश्वास नगर, तर आत्माहरू परमेश्वरबाट आएको हुन् कि होइन भनेर तिनको जाँच गर, किनभने धेरै झुटा अगमवक्ताहरू यस संसारमा निस्केका छन्। हेर्नुहोस् त प्रियहरू, के भन्छ? हरेक प्रकारको आत्मालाई अन्धाधुन्दा विश्वास गर्नु भएन। परमेश्वरको वचन हो भन्दैमा भनेर हामी जानु हुँदैन प्रियहरू। परमेश्वरको वचन कसैले पढ्दैछ भन्दैमा त्यो एकदमै आत्मिक हो भन्ने कुरो होइन। एकदमै उसले ठुला ठुला चिन्हको कामहरू गर्दैछ भन्दैमा ऊ चाहिँ परमेश्वरले चुनेको व्यक्ति हो भन्ने प्रमाण होइन। तर प्रियहरू, परमेश्वरको आत्मा परमप्रभुबाट आएको आत्मा हो कि दुष्ट आत्माबाट आएको आत्मा हो, त्यो चाहिँ तपाईँ र मैले चिन्नु सक्नुपर्छ। किनभने आज म परमेश्वरको दास हुँ, म परमेश्वरको छोराछोरी हुँ भनेर धेरै झुटा अगमवक्ताहरू निस्किसकेको छ भन्छ, जसले परमेश्वरको वचनको दाबी पनि गर्छ, तर ऊ चाहिँ परमेश्वरदेखि अलग भएको हुन्छ भन्छ। प्रियहरू, त्यसले गर्दा ऊ परमेश्वरदेखि अलग भएको हुन्छ र अरूलाई पनि उसले परमेश्वरबाट अलग गर्ने कामहरू गर्छ। आफू त मर्यो मर्यो, अरूलाई पनि मार्ने काम गर्छ भनेर भन्छ। किनभने यो परमेश्वरको वचनले भन्छ। किनभने हेर्नुहोस् त, अघिको अगमवक्ताले बिचरा त्यो त्यत्रो परमेश्वरको वचन लगेर यरोबाम राजाको अगाडि निर्डरताको साथ उसले परमेश्वरको वचन राख्यो। हेर्नुहोस् त, कस्तो बहादुरीताको साथ चाहिँ राजाको अगाडि उसले बोल्यो, राजाको पापहरू देखाइदियो। तर उसको एउटा सानो भुल, उसले परमेश्वरबाट आएको हो कि होइन भनेर थाहा पाउन नसक्दाखेरि उसले आफूमा मृत्यु ल्यायो प्रियहरू। त्यसले गर्दा तपाईँ र मैले परमेश्वरको वचन चिन्न सकेनौँ भने, मेरो आदरणीय आमा बुबा, दाजुभाइ दिदीबहिनीहरू, परमेश्वरको आत्मा र द्याबलसको आत्मा हामीले छुट्याउन सकेनौँ भने, परमेश्वरको वचन र दुष्टको वचन हामीले छुट्याउन सकेनौँ भने नि प्रियहरू, हामी यदि दुष्टको जालमा फस्यौँ भने चाहिँ शरीरको मृत्यु त तय छ, शरीरको मृत्यु त 100% ग्यारेन्टी हो, तर आत्माको मृत्युमा पनि तपाईँ र म पर्नेछौँ प्रियहरू। आत्माको मृत्यु पनि तपाईँ र ममा आउनेछ, त्यो अगमवक्तामा आए जस्तो। अनि परमप्रभुले जुन त्यो अगमवक्तालाई यहूदामा लान चाहनुहुन्थ्यो, परमेश्वरले चुनेको ठाउँमा, अनि तपाईँ र म पनि परमप्रभुले लान चाहनुभएको नयाँ यरूशलेमको गन्तव्यमा हामी पुग्न सक्दैनौँ, किनभने बाटो बिचमा तपाईँ र म के गरी पठायौँ? भुल्ली पठायौँ, हराई पठायौँ। हामी मिठा मिठा कुराहरूमा, संसारका मिठा मिठा हरेक कुराहरूमा हामी भुल्ल्यौँ र मल्ल्यौँ, परमेश्वरको गन्तव्यबाट हामी अलग भइन्दछ। त्यसले गर्दा प्रियहरू, तपाईँ र मैले जान्नुपर्ने कुरा चाहिँ यो हो। अनि अन्तमा तपाईँ र मैले जान्नुपर्ने कुरो चाहिँ के हो भने, जसले परमेश्वरको वचनको उल्लङ्घन गर्छ उसको जीवनमा ढिलो छिटो परमेश्वरले आफ्नो समयमा न्याय लिएर आउनै हुन्छ। हालेलुया। यो मैले भनेको होइन है प्रियहरू, फेरि पास्टरले यस्तो भन्यो नभन्नुहोस्। किनभने परमेश्वरको वचन उल्लङ्घन गर्नेहरूलाई, परमेश्वरको वचन चाहिँ तोड्नेहरूलाई परमप्रभुले आफ्नो समयमा न्याय गर्नुहुन्छ। कुनै न कुनै एङ्गलबाट, कुनै न कुनै बाटोबाट परमेश्वरले आफ्नो समयमा न्याय गर्नुहुन्छ। किनभने उहाँले आफैले पठाएको अगमवक्तालाई पनि छोड्नु भएन। अहिले हामीले पढेको है, पहिलो राजा 13 अध्यायलाई पढेको होइन। परमप्रभु आफैले यहूदाबाट चाहिँ इजरायलमा पठाएको हो नि त प्रियहरू, पठाएको हो नि त बेथेलमा होइन। परमेश्वर आफैले तिमीले मेरो वचन लगिदेऊ, तिमी जाऊ भनेर पठाउनु भएको हो नि त। तर उसले पनि परमेश्वरको वचनको उल्लङ्घन गरेको कारणले गर्दा परमेश्वरको न्याय उसको जीवनमा आयो। अनि हामीले पनि यदि परमेश्वरको वचन उल्लङ्घन गर्छौँ भने परमप्रभुले आफ्नो समयमा न्याय चाहिँ ल्याउनुहुन्छ प्रियहरू। त्यसले गर्दाखेरि परमेश्वर चाहिँ सर्वभौम, सर्वज्ञानी हुनुहुन्छ। उहाँले सबै कुराहरू देख्नुहुन्छ। परमेश्वरको अगाडि हामीहरूले केही कुराहरू नलुकाउन सक्छौँ, नछुपाउन सक्छौँ, न ढाँट्न सक्छौँ। सबै कुरो उदाङ्गै छ परमेश्वरको अगाडि। त्यसले गर्दा प्रियहरू, तपाईँ र मैले यहाँबाट जान्ने, बुझ्ने, थाहा पाउने कुरा चाहिँ के हो भने, पहिलो कुरो चाहिँ हामीले जोसुकै होस् परमेश्वरको वचन लिएर आउने व्यक्तिको हामीले आदर गर्नुपर्छ प्रियहरू। चाहे जवान होस्, चाहे वृद्ध होस्, चाहे बालक होस्, जोसुकै होस्, जसले परमेश्वरको वचन साँचो रीतिले परमप्रभुको वचन लिएर आउँछ त्यसको हामीले आदर गर्नै पर्छ, अनादर हामीले कहिले पनि गर्नुहुन्न। यदि हामी परमेश्वरको वचन बोक्ने मानिसहरूको अनादर गर्छौँ भने परमप्रभुबाट हामीले त्यसको न्याय भोग्नुपर्ने हुन्छ। अनि दोस्रो कुरो चाहिँ तपाईँ र मैले हिजो छोडी आएको पापमय जीवनहरू, हिजो हिँड्दै गरेको बाटोहरूलाई हामीले त्याग्नुपर्छ। किनभने प्रभुले भन्नुहुन्छ, तिमीले हिजो हिँडेको बाटो फेरि नहिँड प्रिय, तिमी अगाडि मात्र बढेको बढेकै बढेको बढेकै गर, अनि मैले बनाउने नयाँ यरूशलेममा तिमी पुग्नेछौ, मैले लान खोजेको महिमामा तिमी उक्लनेछौ। हालेलुया। अनि प्रियहरू, अर्को कुरो चाहिँ परमप्रभुको वचनले के भन्छ भने हरेक मानिसहरूको वचनलाई सहजै रूपमा ग्रहण नगर भन्छ। हामीले सहज रूपमा मानिसको कुरालाई विश्वास गर्नु हुँदैन प्रियहरू। यसको मतलब चाहिँ सबैले झुटै मात्रै बोल्छ भन्ने कुरोहरू होइन। हामीले हाम्रो छिमेकी, हाम्रो आफ्नो आफन्त साथीभाइ सङ्गीतको कुराहरू हामीले विश्वास गर्नुपर्छ। तर हाम्रो आफ्नो आत्मिक जीवनको वृद्धिको निम्ति, परमेश्वरको मण्डली, परमेश्वरको महिमाको कुरोहरूको निम्ति चाहिँ एकदमै हामीहरूले हाम्रो परमेश्वरसँगको कनेक्टेड सङ्गतिको निम्ति यात्राको कुरोहरूको लागि चाहिँ नि परमप्रभुको वचन हो कि होइन, अथवा मानिसले आफै बनाएर रचेको कुराहरू हो कि भनेर हामीले छुट्याउन चाहिँ सक्नुपर्छ। त्यसले गर्दा हामीले त्यो कुरो चाहिँ परमप्रभुसँगै सोध्नुपर्छ, प्रभु यस्तो कुरा मलाई आउँदैछ, यो के हो, म बुझ्दिनँ, तपाईँले मलाई दोहोऱ्याउनुहोस्। तपाईँ मेरो मेन्टोर भनेको तपाईँ मेरो सहायक, मलाई अगुवाई गर्ने हुनुहुन्छ, तपाईँले मलाई दोहोऱ्याउनुहोस्। हालेलुया। अनि हामीले यो कुरो चाहिँ गर्नुपर्छ प्रियहरू। अनि अर्को कुरो चाहिँ प्रियहरू, कहिलेकाहीँ मानिसहरूले, प्रचारकैहरूले पनि, अनि परमेश्वरको वचन बाँड्ने हाम्रो अगुवाईहरू पनि कोही कोही यस्ताहरू छन् जसले तपाईँको अवस्थालाई हेरेर बोल्छ। तपाईँ कसरी जिउँदै हुनुहुन्छ, तपाईँ कुन बाटोबाट हिँड्दै हुनुहुन्छ। कहिलेकाहीँ मान्छे जीवनमा पीडा हुन्छ, कहिलेकाहीँ मान्छे खुसी हुन्छ, कहिलेकाहीँ मान्छे एकदमै दुःखमा हुन्छ। अनि त्यो वातावरण, त्यो सिनारीलाई हेरेर परमेश्वरको वचन टुक्क टुक्क फालेर के गर्छ, हाम्रो आत्मिक, हाम्रो इमोसनललाई चाहिँ ब्ल्याकमेल गर्ने काम गर्छ। अनि हामीलाई के हुन्छ नि, ओहो हो नै हो, सर्वोपरि परमेश्वरको वचनै हो भन्ने लाग्छ। तर त्यसले चाहिँ तपाईँ र मलाई अन्तमा लगेर विनाशको खाडीमा पिराउँछ। किनभने परमेश्वरको वचन जहिले पनि तितो छ, तर अन्तमा गएर मिठो छ प्रियहरू। तर हामीहरूलाई पहिला मिठो लाग्ने कुरोहरूले भरे अन्तिममा तितोमा पिराउँछ प्रियहरू। त्यसले गर्दा परमेश्वरको वचन हो भन्दैमा हरेक मानिसहरूले गरेको कुराहरूमा हामीले आँखा चिम गरेर बन्द गर्नु हुँदैन। हामीले के गर्नुपर्छ, बाइबल पल्टाएर पढ्नुपर्छ। हालेलुया। सबै कुराको रहस्य चाहिँ यो बाइबलमा खोलेको छ भन्छ। यदि म पनि परमेश्वरको वचनको विरुद्धमा बोल्दैछु भने नि प्रियहरू, यदि यो ज्योति मण्डली, लेक्सिङटन ज्योति मण्डलीमा परमेश्वरको वचन विरुद्ध म पनि बोल्दैछु भने तपाईँले हात उठाएर प्रश्न गर्न सक्नुहुन्छ, तपाईँ वचनभन्दा बाहिर जाँदै हुनुहुन्छ भन्न सक्नुपर्छ। त्यो अधिकार सबैलाई छ। यो परमेश्वरको वचनले भनेको छैन तपाईँ झुटो बोल्दै हुनुहुन्छ, तपाईँले कुरा उठाउन सक्नुहुन्छ, त्यो अधिकार चाहिँ म दिन सक्छु। त्यसैले गर्दा हामी कसैले परमेश्वरको वचन हो भन्दैमा आँखा चिम गरेर बोल्नु, पत्याउनु हुँदैन। पहिला बाइबल पढेर सबै कुरो बुझ्नुपर्छ। परमप्रभुको वचनले भन्छ सबै कुराको रहस्य चाहिँ यहाँ खोलिदिएको छ। हालेलुया। त्यसले गर्दा परमेश्वरबाट आएको वचन हो कि होइन, यो कुरो तपाईँ र मैले थाहा पाउनुपर्छ। यदि हामी सबै कुरो थाहा पाउँदा थाहा पाउँदै पनि परमेश्वरको वचन विरुद्ध गएर परमेश्वरको एगेन्स्टमा गएर काम गर्छौँ भने चाहिँ परमप्रभुले अवश्य न्याय ल्याउनुहुन्छ। ढिलो छिटो उहाँले आफ्नो समयमा हाम्रो न्याय गर्नुहुन्छ। ओके, आजको वचनद्वारा तपाईँहरूलाई म यही कुराहरू भन्न चाहन्छु। प्रियहरू, परमेश्वरको वचन झुटो छैन, सत्य हो। त्यसले गर्दा आज यहाँ यस्तो घटना घटेको छ, परमेश्वरको दासले परमप्रभुको वचन नमानेको कारणले गर्दा आज यो हुन आएको छ। त्यसले गर्दा हामी चाहिँ परमप्रभुको वचनलाई मान्ने व्यक्ति हुनुपर्छ यहाँ। त्यसले गर्दा मेरो आदरणीय आमा बुबा, दाजुभाइ, दिदीबहिनीहरू, हामी सबैजना परमेश्वरको वचनलाई पालना गर्ने हौँ। तर पालना गर्ने हौँ भन्दैमा जस्तो सुकै वचनलाई पनि पालना नगरौँ। त्यसले गर्दा हामी सचेत र चलाक बन्नको निम्ति बाइबल अध्ययन गरौँ है त। हुन्छ, आजको वचन यहीँ राख्न चाहन्छु। यहाँ सबैलाई फेरि पनि जय मसीह।